विद्वान विशिष्ट गुरुदेवहरूले पनि भन्नुहुन्छ, बिहानीको सत्रमा, बिहानीको क्षणमा हामीले जस्ता कार्य क्रियाकलापहरू गर्छौँ, जस्ता कार्य गर्छौँ, बिहानी जे सोच्छौँ हाम्रो दिन पनि त्यस्तै हुन्छ भनिएको छ। त्यसैले बिहानीको क्षण शुभ आरम्भ गर्दा मिठो मुस्कानका साथमा शुभ आरम्भ गर्नुहोला, भगवानका मिठा भजनद्वारा सुरुवात गर्नुहोला, भगवानका गाथालाई श्रवण गर्नुहोला भन्दै अब हाम्रो सङ्कल्पकर्ता हुनुहुन्छ हाम्रो यज्ञ शिरोमणि, जसको जीवन मानव सेवा र माधव सेवामै समर्पित छ, अति आदरणीय परम श्रद्धेय बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराजजीको चरण कमलमा पनि कोटि नमन कोटि वन्दना अर्पण गर्न चाहन्छु। र यहाँहरू सबैलाई थाहा छ, हामी सबैलाई थाहा भएको कुरा हो, मानव सेवा फाउन्डेसनद्वारा सञ्चालित दुईवटा संस्थाहरू छन्, जसमा मामा घर अनाथालय आश्रम रहेको छ, जो अत्यन्तै सर्वगुण सम्पन्न भन्दा पनि फरक नपर्ला। हाम्रो नानी बाबुहरू केही अगाडिका दिनहरूमा उहाँहरूले सुन्दर प्रस्तुतिहरू हामी बिचमा गराइराख्नु भएको थियो। हाम्रो नानु बाबुहरू जो चाहिँ हरेक क्षेत्रमा अग्रज हुनुहुन्छ, शिक्षाका क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा पनि अत्यन्तै लगनशील हुनुहुन्छ। करिब हाम्रो मामा घर अनाथालय आश्रममा करिब 100 जना नानु बाबुहरू रहँदै आउनुभएको छ। मामा घर भन्ने बित्तिकै साँच्चीकै हामीलाई के याद आउँछ भने, मामा घर भन्ने बित्तिकै स्नेह, माया, ममता, सद्भाव, प्रेम। हाम्रो नानु बाबुहरूले पनि कति धम्काउँदै भन्नुहुन्छ, हामीले केही गाली गऱ्यौँ भने, म त मामा घर जान्छु। हाम्रो नानु बाबुहरूको मुखमा पहिल्यै आउने भनेको मामा घर हो नि, होइन? त्यस्तै माया, प्रेम, स्नेह हाम्रो नानु बाबुहरूलाई सदा सर्वदा मिलिरहोस् भन्ने हेतुले मामा घर अनाथालय आश्रम सञ्चालन गरिराखिएका छौँ। त्यसै गरी छोरीको घर ज्येष्ठ नागरिक जहाँ सडकमा हुनुहुन्छ, रोडमा हुनुहुन्छ, सन्तानविहीन हुनुहुन्छ, हाम्रो माता पिता उहाँहरूको सेवा गर्दै आउनुभएको छ छोरीको घर ज्येष्ठ नागरिकले। तपाईँ हामी साँच्चीकै सौभाग्यशाली छौँ जसका आमा बुवा छन्, आमा बुवाको आशीर्वाद मिलेको छ। साँच्चीकै तपाईँ हामी सबैजना सौभाग्यशाली छौँ। आमा भन्ने बित्तिकै माया, ममता, सहनशीलताको खाने मायाको प्रतिमूर्ति जननी आमा भनेर हामीले सम्बोधन गर्छौँ। हामीसँग त आमा हुनुहुन्छ र कतिको आमा बुवा हुनुहुन्न, आमा बुवा हुनुहुन्छ भने पनि सन्तानविहीन हुनुहुन्छ, रोडमा हुनुहुन्छ, सडकमा हुनुहुन्छ। उहाँहरूलाई उद्धार गरेर छोरीको घर ज्येष्ठ नागरिकले छोरीको जस्तै प्रेम र स्नेह दिएर राख्नु भएको छ। हामी सबैलाई यो जानकारी छ र सकिन्छ भने धेरै गरौँ, सकिँदैन भने थोरै गरौँ, अलिकति त पक्कै गरौँ ती नानी बाबुहरूको भविष्यको निमित्त र ती सडकमा हुने सन्तानविहीन हुने आमा बुवाको निमित्त। हाम्रो धर्मशास्त्रमा पनि भनिएको छ, हामीले कमाएको 10% 10 अंश चाहिँ दान धर्ममा लगाउनुपर्छ। हामीले कमाएको 10 अंश चाहिँ जहिले पनि दान धर्ममा लगाउनुपर्छ, नत्र भए त लक्ष्मी बहुत चञ्चल हुनुहुन्छ। चला लक्ष्मी भनिएको छ, लक्ष्मी बहुत चञ्चल हुनुहुन्छ, आउनुहुन्छ, क्षणिक तपाईँलाई आनन्द दिनुहुन्छ, क्षणिक तपाईँसँग बस्नुहुन्छ अनि जानुहुन्छ। दीर्घकालीन रूपमा लक्ष्मीलाई तपाईँको साथमै राख्न चाहनुहुन्छ भने 10% चाहिँ हामीले दान धर्ममा लगाउनुपर्छ भनिएको छ। होइन गुरुदेव, कि बढी हो? सकिन्छ भने त बढी नै गरौँ, सकिँदैन भने पनि 10 अंश चाहिँ जहिले पनि गरौँ। लक्ष्मी नारायण भगवानको, भक्त भागवत भगवानको, वृन्दावासिनी माताको, तालबराई माताको, आजको आनन्दको। अब सबैले सप्रेमपूर्वक भनौँ है, अलि जोडले भनौँ, हर हर महादेव, हर हर महादेव, घर घर महादेव।
हामी उभिएका छौँ एउटा यस्तो पुण्य भूमिमा जहाँ गण्डकीको पूर्ण धारा बग्दछ, जहाँ गायत्री माता स्वयंले आशीर्वाद दिनुभएको छ। हामी सहभागी छौँ एउटा यस्तो ऐतिहासिक कर्ममा जो न भूतो न भविष्यति, न भूतकालमा यति विराट विशाल कार्य भएको थियो, न भविष्यमा हुन सक्ला या नसक्ला। ऐतिहासिक शतकुण्डे गायत्री विराट विशाल महायज्ञमा उपस्थित भएका छौँ। यहाँ उपस्थित समस्त ममतामयी माता, श्रद्धेय पिताजीहरू, यहाँ उपस्थित समस्त भक्तजनलाई म स्वागत गर्न चाहन्छु। साँच्चीकै तपाईँ हामी अत्यन्तै सौभाग्यशाली छौँ जसको यस्तो तपोभूमिमा जन्म भयो। राष्ट्रदेव पशुपतिदेव भगवान जो पशुका पनि पति हुनुहुन्छ, हाम्रै स्थलमा विराजमान हुनुहुन्छ। जननी माता जानकी जसको जीवन रामको भन्दा कम छैन, जसले मर्यादा, करुणा, प्रेम हरेक कुरा हामीलाई सिकाउनु भएको छ। र शान्तिका अग्रदूत जो गौतम बुद्ध हाम्रै तपोभूमिमा जन्म भएको थियो। साँच्चीकै तपाईँ हामी भाग्यमानीशाली छौँ, भाग्यमानी छौँ जसको जन्म यस्तो तपोभूमिमा भएको छ। त्यसैले सबैले आफैले आफ्नो निमित्त जोरदार ताली सेवा अर्पण गर्नुहोला। जय हो। अनि अब मुस्कान लिएर आउनु पर्यो के अनुहारमा मुसुक्क मुस्कुराइदिनुहोस् न। मनमा अनेकौँ चिन्ता होला, मनमा अनेकौँ पीडा होला, तर मनका पीडालाई कथा पण्डाल परिसर बाहिरै छोडेर आउनु पर्यो। जब भगवानको नाम स्मरण गर्छौँ, जब जसले यति यो जगतलाई नै चलाउँछ उसलाई स्मरण गर्यौँ भने दुःख पीडा हामीलाई किन है? त्यसैले दुःख पीडा कथा पण्डाल बाहिर नै छोड्नुहोला। मुस्कानका साथ भगवानलाई स्मरण गर्दै, भगवानलाई हृदयमा सजाउँदै, हाम्रो भगवानको आनन्द कन्द भगवानको। अब गुरुदेवले भनेको कुराहरूलाई शब्दमा मात्र सुन्ने होइन है, मनमा पनि हजुरहरू सबैजनाले चिन्तन गर्नुहोला। चिन्ता गर्यौँ भनेदेखि हामी घाटसम्म पुग्छौँ, चिन्ताले हामीलाई घाटसम्म लैजान्छ। तर चिन्तन गर्यौँ भने प्रभुको धामसम्म जान सक्छौँ, वैकुण्ठवास गर्न सक्छौँ। त्यसैले गुरुदेवले भनेको प्रत्येक अमृतमय शब्दलाई हजुरहरूले चिन्तन।